चाहिँ बुलेट कान्छी भन्ने केटीलाई हाल्दै हो।
हो त? होइन, तँलाई कसरी थाहा भयो मैले बुलेट कान्छीलाई 2 लाख रुपियाँ हालिदिए भन्ने कुरो?
ए सोल्ले नि सोल्टे, त्यो बुलेट कान्छीको नामबाट फेसबुकमा फेक आइडी चलाउने मान्छे मै हो।
ए ट्यापे, मैले ऊ प्रिन्सिपलसित लोन लिया हो, उहाँ तिर्दिएँ, 2 लाखको 2,17,000 ब्याज तिरिसकेँ।
उहाँलाई तिर्नै पर्दैन।
तिर्दिएँ। मलाई अरू कुरो थाहा छैन त ठग फेक आइडी चलाएर पैसा असुल्दो रहेछ नागो।
अनि त्यही 2 लाखले मैले चाहिँ बिहे गर्नु परेन।
बिहे गर्ने त चिन्तै नगर, बिहेको लागि त यहीँ प्रिन्सिपल साहब, एकाउन्टेन्ट साहब, सबैजना साहब सरहरू मिलेर
साफ साफ भन्नुहुन्छ स्नेकै हो क्या हो?
मिलेर तेरो लागि केटी खोजिसकेका छ।
ए खोजिसकेको छ, खोइ केटी।
कता गयो? ओ
राम राम राम, तिनलाई बिहे गरेर घर लानु पर्यो भने त ट्रकै चाहिन्छ यार।
ए नानी, यहाँ आऊ त भाइ एकचोटि। अब
खासै मोटी रहेनछन्, जम्मा 80 किलो मात्रै रहेछ।
तेरो लागि हामीले खोजेको नानी चाहिँ यिनै हुन्।
अब मेरो लागि खोज्दै अरे अँगालो उमार्छ यार।
होइन, मैले त अब छोरी भतिजी एउटा नानी समान सम्झेर यसो माया गर्ने मात्रै हो, बिहे त तैँले गर्ने हो भाइ।
हो र?
यो नानीलाई चाहिँ फेरि मैले अगाडिबाट पछाडिबाट अनि
ए उठ,
तलबाट वरिपरिबाट सबै कुरो ओके गरेर मात्रै तेरो लागि हुन्छ भन्ने हो।
यिनलाई त ट्रकमै लानुपर्छ।
अब जेमा लगे नि लैजा, नानी यिनै हुन् हेर। यी नानीलाई तैँले बिहे गरिस् भनेदेखि तँलाई फाइदा छ।
के फाइदा?
यी नानीको घरबाट तँलाई दाइजो स्वरूप 2 लाख रुपियाँ आउँछ।
अपुए 2 लाख रुपियाँ नै आउने हो भने त बिहे हानिदिउँ ल।
ए अलि उता जा, अलि उता जा, अर्काको छोरीको छेउछाउमा यो नागाहरूलाई ल्याउनु घर फर्किस।
हुन्छ।
अरे ल 2 लाख आउँछ, कुरो हुन्छ होइन?
बोयफ्रेन्ड कहाँबाट हेरिरहेछ अहिले, बङ्गारा झर्ने गरिहाल्छ।
बोयफ्रेन्ड भएको मान्छे तँलाई खोज्छौँ हामी, नानी हुन्छ होइन?
हुन्छ।
तर भाइ, ए तर भाइ, यी नानीलाई बिहे गरेर लगिसकेपछि एक नम्बर कुरो तैँले महिला हिंसा गर्न पाउँदैनस्।
गर्दिनँ।
2 नम्बर कुरो यी नानीलाई राम्रोसँग पालन पोषण गर्नुपर्छ, हेरचाह गर्नुपर्छ, खुवाउनु पर्छ, पिलाउनु पर्छ।
यिनलाई त एक कुकरै राइस पकाउनु पर्छ।
त्यो रेडी छस् नि त?
रेडी।
तर भाइ कुरो लुकाएर लुक्दैन, सुरुमै कुरो क्लियर कटै गरिदिनुपर्छ। नानीको एउटा यत्रो सानो कमजोरी छ।
अब 2 लाख रुपियाँ आउने कुरो छ कि सोल्टी, म सानो कमजोरी पनि स्वीकार्ने। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ दुई चिउकी छिन्। होइन हो ओ
धेरै राम्रो रहेछ, पुरै बोनसमै आउने रहेछ। सोल्टी, अनि यो दुई जिउको चाहिँ कसको?
के रे के रे?
यो दुई जिउको चाहिँ कसको
अरू कसको हुनु, मै बुढोको।
भयो सोल्टी?
अब यिनको त हुलिया हेर्दा पनि एकैचोटिमा दुईटा जन्माउँछन् जस्तो छ।
भएन है, प्रगति राम्रो रहेछ, यस्तै पढ्नु होला।
ल त्यहाँ बस्दै गर। अब यसले बिहे गर्दैन रे त के गर्ने? मै बुढै छु नि, बिहे नगर्ने,
बुढेसकालमा श्राद्धै गर्ने भयो तिमीले,
यी नानीलाई बिहे नगर्ने, यी नानी हुन्छ त?
नगर्ने। यिनी पो ओके।
एकै झड्कामा ओके हानिदियो, केही सोधपुछ छैन?
छैन।
ल ठिक छ। यसले गोरो थुतुनो भएको केटी देख्नै हुँदैन, एकै झड्कामा ओके।
ओके।
ट्यापीहरूले त्यही त हो नि, एकछिनमा आवेशमा आएर राम्री देखेर ओके भन्छन्, 6 महिनामा अदालत। खैर जे होस्, सोच विचार गरेरै तैँले निर्णय लिया हो नि।
हो।
अनि यति राम्री नानी छिन्, यिनको पनि घर परिवार होला। यी नानीलाई बिहे गरेर लगेपछि तैँले खुवाउनु पर्ला, पाल्नु पर्ला। तेरो आम्दानी भुत्लो भाङ केही छैन, कसरी पाल्छस् यी नानीलाई?
अब यिनलाई बिहे गर्ने हो होइन, त्यहाँबाट पैसा कमाउन विदेश जाने हो। जुलुसै निकाल्छन् कि क्या हो?
रक्षा
कमसेकम ब्रिलियन्टमा आएपछि त रक्षा बिर्सिनु पर्यो भनेको सम्झाइदिइहाले।
सुन्न, रक्षा पनि हो अब अहिले पखर्न।
रक्षासँगै बिहे गर्ने हो, उसँग चाहिँ ट्रायल बिहे हो क्या मेरो।
अनि यिनलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस्।
सोल्टे, यिनलाई बिहे गरेर विदेश जाँदा म कसरी सकिन्छ?
यो साउन्ड सिस्टमको यो रतुवालाई हेर, यो कपाल डढाएको छ नि, यो डडुवा,
धेर घाममा बस्नु भएन होला।
यो खरबारीमा सुकेको खर जस्तो बनाएर आएछ। यो रतुवा आजभन्दा 5 वर्ष अगाडि काठमाडौँमा बिहे गरेर, यही चाबेलैबाट होइन, यही चाबेलबाटै बिहे गरेर मलेसिया गयो, खाडी मुलुक मलेसिया गयो। मलेसिया गएको 2 वर्षपछि त उसको श्रीमतीले चाबेलमा छोरो पाइदियो। अनि
रतुवाको प्रगति राम्रै भएको छ। अनि ऊ यहाँ नेपाल मलेसियामा, श्रीमती यहाँ, छोरो चाहिँ कसरी जन्म्यो
ए भाइ, यो चाबेल चोकको एउटा यो रतुवा पो मलेसिया गयो। यो ब्रिलियन्ट कलेजका यत्र आवाराहरू मलेसिया गएका थिए।
भनेपछि त फाँक नै हुने रहेछ यार।
अनि
विदेश नजाउँ सोल्टी।
नजाने।
आहा,
अब मैले भन्न खोजेको कुरो मात्र के हो भन्दा भाइ बहिनीहरू, हाम्रो देश नेपाल एकदमै सुन्दर देश, एकदमै राम्रो देश, यो देशका हामी नागरिक। तर हामी रोजगारीको सिलसिलामा होस् या अध्ययनको सिलसिलामा वैदेशिक मुलुकमा जाँदाखेरि भाँडा माझ्ने, एकदमै निम्न स्तरका कामहरू गर्नु परिराखेको छ। त्यहाँ विदेशमा खर्च गर्ने श्रम, त्यहाँ लगाउने बुद्धि विवेक आफ्नै देश नेपालमा लगाइयो भनेदेखि यहाँ पनि विदेशभन्दा कम छैन। र विदेश जाने मोह त्याग्नुपर्छ। यो डडुवाको जस्तो घटना प्रत्येक नेपालीको घरमा घटिराखेको छ। त्यही भएर अब ती चिजहरू भनेको सदाको लागि बन्द हुनुपर्छ भन्ने भनाइ मात्रै हो मेरो।
पहिलोचोटि राम्रो कुरा गर है सोल्टीले। तिमीलाई म त्यहाँ शानदारको मोमो खुवाउँछु है।
हुन्छ।
भैँसी भनेपछि हुरुक्कै हुन्छ। ओके, सबैजनालाई happy new year, same to you. सबैजनालाई नमस्ते। डार्लिङहरूलाई चाहिँ नमस्ते भन्दा कस्तो कस्तो लाग्दो रहेछ कि। Thank you. Brilliant कलेजका सम्पूर्ण टिचर, सम्पूर्ण स्टुडेन्ट, सम्पूर्ण यस स्कुलका सञ्चालक समितिका पदाधिकारीहरू, सम्पूर्ण दिग्गज बुद्धिजीवी महानुभावहरू, सबैजनालाई ह्याप्पी न्यु इयर, सबैजनालाई thank you बोलाइदिनु भयो। हामी यति भन्न चाहन्छौँ, एज अ युथ भएको हिसाबले तपाईँ हामी यो देशको युथ, अबको भावी नेपाल कस्तो बनाउने, अबको भावी नेपाल कस्तो बनाउनु पर्छ तपाईँ हाम्रै हातमा छ, ताकि भावी सन्ततिले गर्व गर्न सकोस्। गर्व गर्न लायकको नेपाल छोडेर हामी बिदा हुनुपर्छ। त्यसले गर्दाखेरि सधैँ सकारात्मक सोचको विकास गरौँ, पढ्ने बानीको विकास गरौँ, सहयोग गर्ने बानीको विकास गरौँ, एक अर्कालाई आदर गर्ने, सम्मान गर्ने बानीको विकास गरौँ। हाम्रो प्रस्तुतिमा होला हामीले हास्य शैलीमा केही कुरा भनियो होला, त्यसलाई रमाइलोको हिसाबमा लिइदिनु होला। सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। वास्तवमा नेपाल बन्नुपर्ने अवस्थामा छ। हिजो हाम्रो बुवा मम्मी हामीभन्दा अग्रजहरूले यति धेरै राजनीति गर्नुभयो कि यो देशमा नेपाल कहिल्यै बनेन। यो देशमा अब राजनीति पुगिसकेको छ। तपाईँ हामी जस्ता एजुकेटेड युथले त्यो सामाजिक सञ्जालमा होस्, घरमा होस्, टोलमा होस्, सबै ठाउँबाट अब नेपाल बन्नुपर्छ, समृद्ध हुनुपर्छ। यही देशमा बसेर हामी युथहरूले गरिखाने वातावरण बन्नुपर्छ भनेर आवाज उठाउनुपर्छ। सबैजनाले अब नयाँ वर्षमा यस्तो प्रण गरौँ, सामाजिक सञ्जालमा फोटो हाल्दाखेरि, स्ट्याटस हाल्दाखेरि देश समाजप्रति पनि जिम्मेवार बोध गर्ने टाइपका स्ट्याटसहरू हाल्ने बानीको विकास गरौँ। हिजो धेरै हाम्रा युवा साथीहरूले सडकमा टायर बाल्नु भएको छ, ढुङ्गा हान्नु भएको छ, देश बन्छ भनेर रेलिङ तोड्नु भएको छ। अब हामी कलम र सिर्जनाबाट देश बन्नुपर्छ भन्ने आन्दोलन छेडौँ, शान्तिपूर्ण आन्दोलन त्यो हामी सामाजिक सञ्जालमा गर्न सक्छौँ। म सानो उदाहरण दिन चाहन्छु, तपाईँ हाम्रो सानो सहयोगले पनि ठुलो परिवर्तन आउन सक्छ। धुर्मुस सुन्तली फाउन्डेसनको संयोजनमा अन्तर्राष्ट्रिय cricket stadium, Lord Buddha international cricket stadium बन्ने अभियान सुरु भएको छ। त्यो अभियानको अभियन्ता र त्यो निर्माण समितिको सदस्य भएर जिग्री र पाडेले पनि काम गरिरहेका छौँ र नेपालमा स्टेडियम बन्नुपर्छ भन्ने कन्सेप्ट, मैले यदि नेपालमा स्टेडियम बन्छ भने व्यक्तिगत तर्फबाट 20,000 रुपियाँ म सहयोग गर्छु र पहल कदमी लिन तयार छु भनेपछि आज स्टेडियम बन्ने वातावरण बनिरहेको छ। मैले भनेको थिएँ, हामी 50 लाख नेपालीले पनि यो राष्ट्रको लागि 1000 रुपियाँ डोनेसन गऱ्यौँ भने 5 अर्ब उठ्छ। 5 अर्बले तपाईँ हामीले गर्व गर्न लायकको स्टेडियम बन्छ। हामी टेलिभिजनको पर्दामा अस्ट्रेलिया, इन्डिया, पाकिस्तानका म्याचहरू त्यो स्ट्यान्डर्ड स्टेडियममा बसेको कल्पना गर्छौँ। आज वास्तवमा पारस खड्काको देशको नेपालीमा भन्दा विश्वमा हाम्रो शिर ठाडो भएको छ। तर त्यो मौका हामीलाई नेताजीहरूले कहिले पनि दिनुभएको छैन। हामी कलाकार विदेशका धेरै प्रोग्राममा जाँदाखेरि धेरै एयरपोर्टमा महसुस गरेका छौँ, हामी नेपाली भन्दाखेरि एकदमै हेपिएको महसुस गरेका छौँ, किनकि हाम्रो शिर ठाडो बनाइदिने काम उहाँहरूले गर्नुभएको छैन। तर हाम्रा खेलाडीहरूले आज हाम्रो शिर ठाडो बनाइदिने काम गर्नुभएको छ। त्यसले गर्दा विश्वमा नेपाल चिनाउने अभियान यो, विश्वमा हामी नेपाली पनि समृद्ध राष्ट्रका नेपाली भन्ने अभियान हो यो। यसमा पनि तपाईँहरूले एक दिनको खाजा खर्च कटाएर होला, वर्षको खाजा खर्च कलेक्सन गरेर होला, धुर्मुस सुन्तली फाउन्डेसनलाई यो अभियानमा साथ दिनुभयो भने तपाईँ हाम्रै पालामा त्यो विदेशको जस्तो स्ट्यान्डर्ड स्टेडियममा बसेर हाम्रा खेलाडीहरूको खेल हेर्ने चाहिँ मौका पाउनेछौँ र हाम्रो सपना पुरा हुँदैछ। यही अनुरोध गर्न चाहन्छु। चेन्जेस सानो कुराबाट हुन्छ। हिजो भूकम्प जाँदा पनि हामीले त्यसरी नै डोनेसन उठाएर, त्यसरी नै पहल गरेर दाईहरूको संयोजनमा धेरै बस्तीहरू बनाएका छौँ। पढ्नुपर्छ, सकारात्मक सोचको विकास गर्नुपर्छ। आजका हामी युथ वेस्टर्न सोसाइटी अथवा वेस्टर्न फेसनलाई कपी गरेर नेपाली कल्चर, नेपाली सोसाइटी, नेपालीपनलाई बिर्स्यौँ भने तपाईँ हाम्रो छोरा नातिले पनि हामीसँग केही सिक्दैन। त्यसले गर्दा नेपालीपन, नेपाली स्टाइललाई सधैँ बचाइराख्नुपर्छ। बाँकी त हामी छँदैछौँ नि, होइन सोल्टी?
र म एउटा सानो कुरा जोड्न चाहन्छु। आज यो ब्रिलियन्ट कलेजले नयाँ वर्षको आगमनसँगै हामी दुईजनालाई यहाँ निम्तो दिनु भएर हामी आउन पायौँ। यसको लागि यहाँ विशेषतः जर्नालिजमका विद्यार्थी, मेरो फ्याकल्टी पनि जर्नालिजम नै हो, जर्नालिजमका विद्यार्थीहरूले गर्नुभयो भन्ने कुरा सुनियो। विशेष गरी आम सञ्चार मास कम्युनिकेसनको विषय समातेर पढ्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई र अन्य विषय समातेर पढ्नुहुने भाइ बहिनीहरूलाई उत्तरोत्तर प्रगतिको कामना। मलाई धेरै यस्तो बोल्न चाहिँ आउँदैन। र आदरणीय गुरुवर्ग, शिक्षक, शिक्षिका लगायत सम्पूर्णलाई सम्मान गर्ने बानीको विकास बसालौँ। गुरुहरूलाई सानो अपमान भयो भने पनि त्यो तपाईँ मर्ने बेला चितामा सुत्दा पनि त्यो अपमान तिरेर तिरिँदैन। त्यही भएर गुरुवर्गलाई कहिले पनि नहेपौँ। गुरु गुरु नै हुन्छ। जब कलेज हामीले छोडिन्छ त्यसपछि मात्रै गुरुको महत्त्व फिल हुँदै जान्छ। त्यही भएर गुरुलाई, आफूभन्दा सिनियर ब्याचलाई र आफूभन्दा जुनियर भाइ बहिनीहरूलाई माया गर्ने, सम्मान गर्ने बानीको विकास गरौँ। नयाँ वर्ष सँगसँगै विकृतिहरूलाई नअँगालौँ, राम्रो गरौँ। भोलि पारस खड्का, भोलिको केपी ओली यही कलेजमै हुनुहुन्छ, भोलिको राष्ट्रपति पनि यही कलेजमै हुनुहुन्छ।